नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पर्साको जगरनाथपुर गाउँपालिकामा भ्रष्टाचार बढेको भन्दै स्थानीयको विरोध। गाउँपालिका अध्यक्षले अनियमितता गरेको भन्दै आय व्यय सार्वजनिक गर्न माग। सुदूरपश्चिमका जिल्लाहरूमा होली पर्वको रौनक। गाउँ बस्तीमा समूह निर्माण गरी रंग लगाएर शुभकामना आदान प्रदान, भाइचारा बढाउने विश्वास। डडेलधुराको परशुराम नगरपालिका स्थित महाकाली नदीमा साहसिक जलयात्रा र्याफ्टिङ सुरु। परशुराम धामको प्रचार प्रसार र साहसिक पर्यटनमा मद्दत पुग्ने विश्वास। र भोजपुर र धनकुटा जोड्ने अरुण नदीको सुनुवालुवामा पक्की पुल निर्माणको काम तीव्र। पुल निर्माणपछि जनजीवन सहज हुने, आर्थिक गतिविधि बढ्ने विश्वास। आजको प्रदेश समाचार सुरु गरौं। पर्साको जगरनाथपुर गाउँपालिकामा अनियमितता बढेको भन्दै स्थानीयले विरोध गरेको सम्बन्धी समाचारबाट। पर्साको जगरनाथपुर गाउँपालिकाका अध्यक्ष श्रीकान्त यादवले गोप्य रूपमा पालिकाको बजेट, योजना सञ्चालन र कर्मचारी भर्ना गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। अध्यक्ष यादवले योजना छनौट तथा बजेट बाँडफाँडमा समेत मनोमानी गरेको भन्दै 2 वर्षदेखिको सबै प्रकारको आय व्यय सार्वजनिक गर्न स्थानीयले माग गरेका छन्।
पर्साको जगरनाथपुर गाउँपालिकाले विकास निर्माण तथा योजना छनौटमा मनोमानी गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। गाउँपालिका अध्यक्ष श्रीकान्त यादवले गोप्य रूपमा पालिकाको बजेट, योजना सञ्चालन र कर्मचारी भर्नामा समेत कुनै सल्लाह तथा प्रक्रिया पूरा नगरी कर्मचारी छनौट गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। गाउँपालिकामा विगत 2 वर्षदेखि आयव्यय सार्वजनिक नगरी अध्यक्ष र कार्यपालिकाले बहुमतको दम्बमा मनोमानी गरेको स्थानीयको आरोप छ।
तो सूचना के हक नियम कानून से मांग करम सो ओहू से ना दिहन तो आवेला दिन में सीडीओ से जानकारी करा के गांव पालिका में ताला मारे।
ई जनता के सेवा करे खतरा मेयर नहीं भइल, ई जनता के ऊपर रंगदारी करे खतरा मेयर भइल बड़े। रंगदारी बा ये चीज से कि 10 गो आइल मोटर आ बोरिंग, लेकिन एगो नहीं के अरल ले जाले अपना घर में धऽ देले बड़े।
अध्यक्ष यादवले गोप्य रूपमा पालिकाको रेडबुक सार्वजनिक नगरी उपभोक्ता समिति बनाई आफ्नो नाता पर्ने व्यक्तिलाई भुक्तानी गर्ने, पहिलाको कर्मचारी हटाई आफ्नो नातागोता तथा कार्यकर्ता भर्ती गरेको स्थानीयले आरोप लगाएका छन्। स्थानीयले गाउँपालिकाको कार्यमाथि प्रश्न उठाउँदै सूचनाको हक प्रयोग गरी भुक्तानी विवरण, कर्मचारी भर्ना प्रक्रिया, लक्षित तथा सामाजिक कार्यक्रमको विवरण, भुक्तानी, खरिद तथा खर्च विवरणको सूचना माग गरेका छन्।
यहाँ तो विकासे नहीं के भइल, यहाँ विकास भई रही तो ई एथिए ना हमनी के खोजती सो सूचना के हके ना मांगल जाए। एमे 1500 रुपया अमीन के लागता एथी है का बोलता एक किता के, यहाँ फिर एगो जन्मदाता के लागता 500-500। विकास कहीं रोड में नहीं के, नाला वही टूट गइल बाटे।
सूचना उपलब्ध गराउन माग गर्दै स्थानीयले गाउँपालिकाको कार्यालयमा निवेदन दर्ता समेत गराएका छन्। पालिकाले केही दिनमा सूचना उपलब्ध गराउने भनेको भए पनि पालिकामा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत अनुपस्थित भएपछि स्थानीय थप आक्रोशित भएका छन्। यता पालिकाका प्रशासन प्रमुख पिङ्कु रामले अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत कार्यव्यस्तताले उपस्थित हुन नसकेको बताएका छन्।
हमरा तो इतना नहीं के पता कि आज बुलावल बा, पर हमरा इतना था बा कि हाकिम साहब अभी भूमि सुधार तथा मालपोत कार्यालय में बानी, वडा कार्यालय के लेके जगह के लेके यहाँ लोग डायरेक्ट आइल बानी। हमनी के इतना था बा कि जब सूचना के निवेदन दर्ता होगला तो 15 दिन के भीतर में हमनी के सूचना के हक दियाला।
गाउँपालिका प्रशासनले सूचना नदिने कुनै नियत नरहेको तथा माग भएको सूचना विवरण धेरै भएकोले सङ्कलन हुँदै गरेको जनाएको छ।
अब सुदूरपश्चिमका जिल्लाहरूमा होली पर्वको रौनक बढेको समाचार। सुदूरपश्चिमका जिल्लाहरूमा होली पर्वको रौनक छाएको छ। पहाड र तराईमा गरी 2 दिन मात्रै होली मनाउने गरिए पनि सुदूरपश्चिममा भने केही दिन पहिलेदेखि समूह निर्माण गरी होली खेल्ने परम्परा रहेको छ। फागुन शुक्ल एकादशीका दिनबाट सुरु भएर फागु पूर्णिमाको दिनसम्म होली पर्व मनाउने गरिन्छ।
रङहरूको महान पर्व होली सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा हर्षोल्लासका साथ सुरु भएको छ। सामान्यतया 2 दिन मात्रै मनाइने पर्व होली कैलाली र कञ्चनपुर लगायत सुदूरपश्चिमका पहाडी समुदायमा भने 4 दिनसम्म भव्यताका साथ मनाउने गरिन्छ।
पछिल्लो समय विभिन्न महिला समूह, सङ्घ संस्था तथा युवा कमिटीहरूले आफ्नै समूह निर्माण गरी गाउँघरमा होली पर्व मनाउने गरेका छन्। विगतमा सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा धमाधमसँग मनाइने होली पर्व पछिल्लो समय पहाडी समुदाय तराईका कैलाली र कञ्चनपुरमा बसाइसराई गरी सँगै तराईका जिल्लामा समेत समूह बनाई होली खेल्ने गरेका छन्। परम्परागत रूपमा फागुन शुक्ल अष्टमीका दिनबाट हलहली अर्थात् चिर लिङ्गो गाड्ने गरिन्छ भने एकादशीका दिन त्यसमा रङ अबिर चढाएपछि मात्रै होली खेल्न सुरु गरिन्छ। होली खेल्दा पुरुषहरू सेतो कपडामा सजिएर सामूहिक रूपमा रङ खेल्दै गोलबद्ध भई विभिन्न देवी देवताका गाथा गाएर खेल्ने चलन छ। कैलाली र कञ्चनपुरमा मात्रै बस्ने राणा समुदायमा पनि होली पर्व सबैभन्दा ठूलो पर्वको रूपमा लिइन्छ भने राणा समुदायमा परम्परागत वेशभूषामा सजिएर होली खेल्ने गर्दछन्। खुसियाली र रङहरूसँगै उमङ्ग मनाउन खेलिने होली पर्वमा महाभारत, रामायण लगायत धार्मिक ग्रन्थमा आधारित कथाहरू तथा विभिन्न देवी देवताका गाथा गाउँदै होली मनाउने गरेको संस्कृतिविदको भनाइ छ।
कसै जातिको हो, हामी रङ्ग लगाउन सक्छौँ, टिका लगाउन सक्छौँ, लगाइन्छ। यसमा मतलब चाहिँ जाति भेद केही छैन। भगवान् कृष्णको, रामको, शिवजीको।
होली पर्वको सबैभन्दा ठूलो दिन फागु पूर्णिमामा नेपालीहरू एक अर्काको घरमा गएर होलीको टीका लगाउँदै आशीर्वाद आदान प्रदान गर्ने गर्दछन्। साथै अष्टमीका दिन गाडिएको चिरलाई फागु पूर्णिमाको राति जलाएर प्रसाद स्वरूप त्यसको खरानीको टीका लगाउने चलन रहेको छ। भगवान श्रीकृष्णको पालादेखि नै होलिकालाई अग्नि देवताले दहन गरी नाश गरेको खुसियालीमा विजय उत्सव स्वरूप होली मनाइने किंवदन्ती छ।
देवी देवताहरूको स्तुति यसमा गाइन्छ र यो होली पर्व सत्य त्रेता द्वापर युगमा अनेक किसिमले अनेक हाम्रा वेद पुराणहरूमा लिखित यो होलीको रङ्ग, यो ऋतुहरूको रङ्ग, सुरुवातको रङ्ग भएको हुनाले जम्बुद्वीप भारतवर्षका सबैजना व्यक्तित्वहरूले यो संस्कृतिलाई मनाउने गरेका छन्।
होलीलाई विजय उत्सवका रूपमा मनाउने गरिएको भए पनि पछिल्ला केही वर्ष यता भने पश्चिमी रीतिरिवाज भित्रिँदै गएको र जथाभावी लोला हान्ने, मदिरा सेवन गर्ने तथा इच्छा विपरीत रङ दल्ने प्रचलनले होली पर्वको मौलिकता हराउँदै गएको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्।
जनचेतनामूलक र अनि यो स्वास्थ्यसँग अलिक जोड्ने किसिमले नै होली मनाउने भन्ने किसिमले हामीले हाम्रो एकजना रामदत्त विष्ट सर अनि दार्चुलाको उहाँलाई बोलाएर हामीले संस्कृति हाम्रो परम्पराहरूलाई अलिकति झल्काउने किसिमले हामीले यो आयोजना गरेको।
रङहरूको पर्व भनेर चिनिने यो पर्वमा रङ लगाउँदा टीकाको रूपमा सामान्य रूपमा लगाउनु पर्ने रङ किन्दा समेत रासायन तथा मिसावट नगरिएको रङको प्रयोग गर्नुपर्ने चिकित्सकले सुझाव दिएका छन्। रङ बढी प्रयोग गर्दा छालामा रोग उत्पन्न हुने र छाला फुट्ने, छालामा हुने चिल्लोपना हटेर जाने भएकाले स्वास्थ्यमा असर पर्ने चिकित्सकको भनाइ छ।
जुन हाम्रो यहाँ कन्ट्रीमा जुन बाहिरदेखि आइरहेको हुन्छ कलरहरू, अब यसमा चाहिँ मेन भनेको कस्तो वस्तु मिक्स गरेको हुन्छ, कस्तो मेटेरियल मिक्स गरेको हुन्छ। यदि त्यसमा मिसावट भएको छ, अरू कुनै कलरमा कुनै अरू पनि मिक्स भएको छ र मेटेरियल्सहरू भनेपछि त्यसले चाहिँ छालामा डाइरेक्ट असर गर्ने हुन्छ।
होलीको दिन ठुलाबाट सानाले आशीर्वाद लिने चलन छ भने घरका सम्पूर्ण परिवार मिलेर होलीलाई विशेष बनाउने गरिन्छ। घरको सबै काम सकेर महिलाहरू पनि होलीमा सहभागी हुने गर्दछन् भने एक आपसमा गीत गाएर रमाइलो गर्ने गर्दछन्।
होली पर्व जस्तै मौलिकता बोकेका पर्वहरूले धर्म, संस्कृति र रीतिरिवाजको रक्षा तथा सामाजिक सहिष्णुता कायम राख्ने भएकाले यस्ता खाले चाडपर्वलाई जगेर्ना गर्न र विविधताको पहिचान जोगाइराख्न पर्वको नाममा हुने अराजकता र उच्छृङ्खल गतिविधिलाई रोक्न सरोकारवाला निकायले ध्यान दिनु जरुरी छ। प्राइम एचडीका लागि दिलीराज पन्त, कञ्चनपुर।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब रूपन्देहीको सीमा क्षेत्रका ट्राभल एजेन्सीको अनुगमन गरिएको समाचार।
रूपन्देहीको सीमा क्षेत्रमा दर्ता बिनै सञ्चालनमा रहेका ट्राभल एजेन्सीहरूलाई जिल्ला अनुगमन समितिले जरिवाना सहित कारवाही सुरु गरेको छ। सिद्धार्थनगर नगरपालिकाको बेलहिया क्षेत्रमा इजाजत पत्र बिना सञ्चालनमा रहेका 3वटा ट्राभल एजेन्सीलाई प्रशासनले कारवाही गरेको छ। भैरवाहामा रहेका 16वटा ट्राभलहरूको अनुगमन गरेको समितिले कुनै पनि सरकारी निकायबाट दर्ता इजाजत पत्र नलिई बेलहियामा सञ्चालनमा रहेको ग्रीनल्यान्ड टुर्स प्राली, C&K travel र ओम ट्रुली नेपाल ट्राभल्स एन्ड टुर्सलाई जरिवाना सहित कारवाही गरिएको हो। तीनवटै ट्राभल एजेन्सीलाई कारवाही स्वरूप जनही 20,000का दरले जरिवाना गरिएको छ। प्रशासनले दर्ता बिना सञ्चालन भएका ट्राभललाई तत्काल बन्द गर्न निर्देशन समेत दिएको छ।
गैर कानुनी रूपमा चाहिँ व्यवसाय चाहिँ दर्ता नगरिकन चाहिँ बजारको अनुशासन कायम नहुने गरी चाहिँ व्यवसाय गरेका छन् भन्ने आरोप चाहिँ जिल्ला प्रशासन कार्यालयमा आइसकेपछि हामीले चाहिँ पर्यटन डिभिजन कार्यालय, चाहिँ जिल्ला प्रहरी कार्यालय, उपभोक्ता हित चाहिँ संरक्षण मञ्च, वाणिज्य कार्यालय, घरेलु कार्यालय र पत्रकार सहितको संयुक्त टोलीबाट चाहिँ आज हामीले बजार अनुगमन गरेका छौँ।
पर्यटन डिभिजन कार्यालय रूपन्देहीकी प्रमुख गीता आचार्यले अनुगमनका क्रममा केही दर्ता बिना र अधिकांश ट्राभल नवीकरण बिनै सञ्चालन गरेको पाइएको जानकारी दिइन्। त्यस्ता ट्राभल एजेन्सीलाई चैत्र मसान्तभित्र नवीकरण गरी जिल्ला प्रशासन वा पर्यटन डिभिजन कार्यालयमा जानकारी गराउन आग्रह गरिएको छ।
दर्ता प्रक्रियामा आएर सरकारलाई, राज्यलाई जसले राजस्व तिरिरहेको छ ऊ चाहिँ झन् मर्कामा पर्ने, अनि दर्ता नभइकन सञ्चालन भएकाले चाहिँ न राज्यलाई राजस्व तिर्नुपर्ने न कुनै कारबाहीको दायरामा आउनुपर्ने। त्यो हुनाले चाहिँ झन् दर्ता नभएर सञ्चालन हुँदा झन् राज्यबाट छुट पाएको भनेर त्यस्तो प्रकारको गुनासो आएको हुनाले त्यस्तो नहोस् भनेर हामीले अनुरोध।
सीमा क्षेत्रमा ट्राभल खोल्ने तर सरकारी निकायबाट इजाजत नलिने गरेको गुनासो बढेपछि समितिले अनुगमन सुरु गरेको हो। दर्ता बिना सञ्चालन भएका ट्राभलले एकतर्फी काममा लापरवाही गर्ने र अर्कोतर्फ पर्यटक ठगिने गरेको भन्दै गुनासो बढेको छ। अब महाकाली नदीमा साहसिक जलयात्रा ऱ्याफ्टिङ सुरु गरिएको समाचार। डडेलधुराको परशुराम नगरपालिका स्थित महाकाली नदीमा साहसिक जलयात्रा ऱ्याफ्टिङ सुरु गरिएको छ। परशुराम धामको प्रचार प्रसार र साहसिक पर्यटनमा आकर्षणका लागि ऱ्याफ्टिङ सुरु गरिएको हो। नगरपालिकाले सहजीकरण गर्ने गरी रुडुक डडेलधुरा र अक्सफाम नेपालको आर्थिक सहयोगमा ऱ्याफ्टिङ सञ्चालन गरिएको हो। जनप्रतिनिधि र स्थानीयवासीको समूहले परशुराम धामदेखि कञ्चनपुरको खल्ला मसेटीसम्म ऱ्याफ्टिङ गरेका छन्। कञ्चनपुरमा आयोजित कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह लगायत उपस्थित थिए। उद्घाटन कार्यक्रममा नगर प्रमुख भरत बडायर जोशीले ऱ्याफ्टिङ सञ्चालनमा आएपछि स्थानीय अर्थतन्त्र चलायमान हुने विश्वास व्यक्त गरे। तत्काल बाहिरबाट प्राविधिक मगाएर एक बोट मात्र सञ्चालन गरेको नगरपालिकाले बिस्तारै स्थानीय युवालाई नै सेप सिकाएर रोजगारी सिर्जना गर्नेतर्फ समेत ध्यान दिने बताएको छ। ऱ्याफ्टिङ सञ्चालनका सञ्चालक छनौट गरेर दात्री निकाय नगरपालिका बीच त्रिपक्षीय सम्झौता मार्फत निरन्तरता दिने योजना नगरपालिकाको छ। तत्कालका लागि परशुराम नगरपालिका 5 परशुराम धामदेखि वडा नम्बर 6 तातो पानीसम्म 6 किलोमिटरको दूरीमा सञ्चालन हुनेछ। यो रुट सुरक्षित भएकाले निर्धक्कसँग जलयात्रा गर्न सर्वसाधारणलाई नगरपालिकाले अपील गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा भोजपुर र धनकुटा जोड्ने गरी अरुण नदीमा पुल निर्माण हुँदै गरेको समाचार। भोजपुर र धनकुटा जोड्ने अरुण नदीको सुनबालुवामा वर्षौंदेखि अलपत्र परेको पक्की पुल निर्माणको कामले तीव्रता पाएको छ। करिब 6.5 वर्षदेखि अलपत्र परेको पुल निर्माणको काम पुनः सुचारू भएसँगै स्थानीयमा खुसी छाएको छ। अरुण नदीमा पुल नहुँदा त्यस क्षेत्रका स्थानीयले वर्षौंदेखि समस्या भोग्दै आएका छन्।
भोजपुर र धनकुटा जोड्ने अरुण नदीको सुनबालुवामा पक्की पुल निर्माणको काम पुनः सुचारू भएको छ। अरुण नदीमा पक्की पुल निर्माणका लागि 2073 सालमा सम्झौता भएर 2076 सालबाट काम सुरु भएको थियो। पुल निर्माणका लागि पिलर उठाएपछि कामले गति लिन सकेको थिएन। रोकिएको काम पुनः यही मंसिर महिनाबाट सुरु भएको छ। 3 स्पानको पुलको पहिलो स्पानको ढलानको तयारीका साथ आवश्यक काम भइरहेको निर्माण कम्पनी लुम्बिनी महावीर मृत सञ्जीवनी जेभीले जनाएको छ।
हाम्रो चाहिँ यो चैतसम्म सक्ने हाम्रो काम चलिरहेछ होइन। अब तपाईँको यो पुरै भनेको तपाईँको केही काम छिटो समयमा गर्ने हाम्रो लक्ष्य हो होइन। अब समयमा सक्यो भने राम्रो हुन्छ भन्ने कुरा हो।
फुटपाथ सहित 11 मिटर चौडाइ रहेको पुलको कुल लम्बाई 180 मिटर रहेको छ। भ्याट सहित 22,75,28,700 रुपैयाँ लागतमा पुल निर्माण थालिएको हो। भोजपुर र धनकुटा जोड्ने सुनबालुवामा पुल नहुँदा स्थानीयलाई समस्या रहेको हतुवागढी गाउँपालिकाले जनाएको छ। पुल निर्माणलाई समयमा सम्पन्न गराउन गाउँपालिकाले आवश्यक पहल कदमी गर्दै आएको छ।
विभिन्न कारणले हैन, निर्माण व्यवसायीले र सरकारको कारणले पनि हुनसक्छ कि यो चाहिँ 2073 देखि 76मा सम्पन्न हुनुपर्ने पुल थियो सम्झौताको हिसाबले 4 वर्षभित्रमा, तर पछिबाट यो बढ्दै गएर चाहिँ यो विभिन्न समयमा म्याद थप्दै जाँदाखेरि पनि पछिल्लो हामीले प्राप्त तथ्यको अनुसार चाहिँ यो 2080 साल असारसम्ममा सम्पन्न हुनुपर्ने पुल हो। यसको प्रगति हेर्दाखेरि चाहिँ अलिकति कमजोरै देखिएको छ। तैपनि अहिले अनुगमनको क्रममा यहाँको प्राविधिक साथीहरू, कामदार साथीहरूको अनुसार चाहिँ अब केही प्रगति लगभग एकाध वर्षभित्र चाहिँ यो काम सम्पन्न हुन्छ।
वर्षौंदेखि अलपत्र परेको पुल निर्माणको काम पुनः सुचारू भएपछि स्थानीयमा उत्साह थपिएको छ। निर्माणको कामलाई चाँडो सम्पन्न गराउन सरकार गम्भीर हुन पर्ने स्थानीयको भनाइ छ। पुल निर्माणले हतुवा क्षेत्रको विकासमा प्रत्यक्ष रूपमा लाभ पुग्ने स्थानीयको भनाइ छ।
पैदल हिँड्नुपर्ने, यहाँ झरिसकेपछि मुगाको बाटो पाखरीबास भएर चाहिँ जानुपर्ने स्थिति आउँथ्यो र धेरै कष्टकर मान्छेहरूले चाहिँ के अरे सामना गर्नु पर्थ्यो भने अब पुल बनिसक्यो भने त्यति बेला भनेको धेरै सम्भावनाहरू चाहिँ के अरे खुल्दै जान्छन् भन्ने लाग्छ। अब निर्माणको काम अहिले मात्र निरन्तर रूपमा चाहिँ के अरे बढेको हो।
उक्त पुल निर्माणले भोजपुरको हतुवागढी र धनकुटाको पाखरीबास नगरपालिकालाई जोड्नेछ। हालसम्म उक्त पुल निर्माणको भौतिक प्रगति 70% रहेको निर्माण कम्पनीको दावी छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पर्साको जगरनाथपुर गाउँपालिकामा भ्रष्टाचार बढेको भन्दै स्थानीयको विरोध। गाउँपालिका अध्यक्षले अनियमितता गरेको भन्दै आय व्यय सार्वजनिक गर्न माग। सुदूरपश्चिमका जिल्लाहरूमा होली पर्वको रौनक। गाउँ बस्ती समूह निर्माण गरी रंग लगाएर शुभकामना आदान प्रदान, भाइचारा बढाउने विश्वास। डडेलधुराको परशुराम नगरपालिका स्थित महाकाली नदीमा साहसिक जलयात्रा ऱ्याफ्टिङ सुरु। परशुराम धामको प्रचार प्रसार र साहसिक पर्यटनमा मद्दत पुग्ने विश्वास। र भोजपुर र धनकुटा जोड्ने अरुण नदीको सुनबालुवामा पक्की पुल निर्माणको काम तीव्र। पुल निर्माणपछि जनजीवन सहज हुने, आर्थिक गतिविधि बढ्ने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।